साँच्चीकै छैन होला।
होइन, यो माछा प्लास्टिक हो, साँच्चैको हुँदै होइन। यता हो कालो, यता कालो।
दोकान खोलेर बस्ने हैसियत भएको मान्छे हो। यस्तो त अब मछलीको होइन नेपालको।
तर ठुलो त छैन होला।
आफूभन्दा ठुल्ठुलो माछा छ। उहाँ मार्छ सेती गण्डकीमा।
माछा त बर्खामा छाता ओढेर हिँड्छ।
अब पाँचजना पारीमा एउटा मधेसी के गर्ने र?
के गर्ने?
जति बोले पनि त्यतिकै छ।
देख्नुभयो साथीहरू, के कति गरेको भिडियो भनेको ट्याक्क नजिक लगिदिएको मान्छे बोल्न सुरु गरेर फटाफट।
त्यसलाई मसला।
भइगयो भइगयो।
म त 2 घन्टाकै बनाइदिन्छु। किन भयो भनेको?
बल्ल बल्ल कन्टेन्ट पायो उसले बनाउनु।
ए।
कन्टेन्ट अस्ति अस्ति त्यो के अरे अलिअलि खसी बोकको ठुटो देख्दा नि कन्टेन्ट जस्तो भएको थियो।
खसी।
अब अहिले त त्यो सबै सकियो।
देखाइसक्यो। अब के देखाउनु?
त्यही माथि यो माछा अनि साउदीमा माछा फ्रीमा।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। र आज हामी साथीभाइहरू सबैजना मिलेर चाहिँ माछा पकाएर खान गइरहेका छौँ। तपाईँहरूले अन्त्यसम्म भिडियोहरू हेर्नुहोला, हाम्रो साथीमा रमाइलो हुनेवाला छ है त। यो भिडियो स्टार्ट गरौँ है त। ल, हाम्रो साथीहरूले आज माछा काट्दैछ है साथीहरू। ल।
यो त टिकटकको स्टारै रहेछ यार।
यो मान्छेलाई चाहिँ यति साह्रो खुजुली हुन्छ, मैले क्यामेरा देखाउनै हुँदैन। ल।
जतिखेर।
आज दाइले कति रुपियाँ जितेको अरे?
700।
700 रुपियाँ लट्रीमा चाहिँ 700 रुपियाँ जितेको उपहारमा चाहिँ उहाँले आज हामीलाई माछा खुवाउँदै हुनुहुन्छ र यो प्रकारले कटिङ हुँदैछ।
होइन, यो साँच्चीकै छैन होला।
हाँ?
साँच्चीकै छैन होला।
होइन, यो माछा कार्टुनको हो, प्लास्टिकको हो, साँच्चैको हुँदै होइन। होइन?
माछै डुप्लिकेट हो।
माछा प्लास्टिकको हो कि बुढो?
माछा त
अनि यत्रो साँच्चीकै ल्याएको छ, यत्रो खुवाएको छ खाना, अनि त्यतिकै पैसा आउँछ भनेको।
होइन, पैसामा किनेको कहाँ कताबाट राम्रो छ त?
अनि ल, आज हाम्रो यहाँ कोठामा चाहिँ पार्टी भइरहेछ र भरे अब यसलाई ट्याक्क बनाएर चाहिँ त्यही त नि, त्यही पनि यस्तो मान्छेले
खुवाउँछ।
धेरै ठुलो।
हँ? यस्तो मान्छेले अनुहार हेर्नु त कस्तो छ, यस्तो मान्छेले आफ्नो स्यालेरीमा
राम्रो त राम्रै हो।
अलिक कालो हो होइन, अलिक कालो हो, त्यति मात्रै हो, अरू सबै ठिकै छ।
अब यो खाएन यिनीहरूले, बेच्दियो। पैसा उठायो।
मान्छे कालो थियो, नत्र मान्छे राम्रै हो। अब यति त भन्नुपर्छ, नत्र नि भरे माछा पाइन्न फेरि।
कालो होइन।
यता हो कालो, यता कालो।
यहाँ यस्तो काम नपाएर यहाँ चुर्ना परेर।
दिनभरि सुताइ होइन।
के गरौँ?
अब हेर्ने अडियन्स धरी आएको छ भनेपछि काम कतिको छ र कतिको फ्री छ भन्ने कुरा चाहिँ यतिकै थाहा पाइन्छ क्या।
टाइट छ भन्ने कुरा।
ल।
भित्र आए जाडो हुने, बाहिर गए गर्मी हुने।
आज यहाँ बकुला दाइ थियो, बकुला पनि उड्यो आज। आजबाट हाम्रो साथमा एउटा साथी घट्यो।
फेरि अब त्यो हाल्यो भने फेरि
के हुन अब के हुन्छ, बकुला बकुला, अब दाइले राखिदिएको नाम बकुला, अनि के भन्छ नि।
को बकुला, को बकुला?
आज खोर छोडेर उड्यो केटो।
एउटा लाटे कसेर फेरि।
जुबेलतिर पुगेछ होइन, बाटो बिर्सेर।
ऊ त रातको हिरो हो नि त, त्यही भएर।
आज एउटा लाटे कसेर दाइलाई चाहिँ फर्स्टचोटि चाहिँ गाडी दिएको छ होइन, टिप्पर दिएको छ। अनि त्यो टिप्पर लिएर चाहिँ यो आउनु भनेको, अनि उहाँ अफिसबाट त्यो टिप्पर लिएर यता आउनु छोडेर ऊ चाहिँ जुबेल पुगेर रहेछ क्या, बाटो बिर्सेर।
कुवेतको बोर्डरतिर पुग्यो।
कुवेतको बोर्डरतिर पुगेछ। अब त्यहाँबाट नि अब यता आउनु अहिले पाएन कि, 8 बजे बल्ल त्यहाँ ठुलो गाडीलाई जानु दिन्छ अरे। त्यो भएको कारणले गर्दा 8 बजीसम्म उतै बस्नु परिरहेको छ उनीहरूलाई, गाह्रो छ। ल केटा ल, पकाएर खुवाऊ त ल।
मिस you बकुला।
एकछिन बस्नु पऱ्यो, एकछिन फिल्म हेर्नु पऱ्यो।
मिस you बकुला, बकुला।
भन्नु त तपाईँले।
लास्टमा अब बकुल्ला भाइ भएनन् होइन, दुःख लागिरहेछ।
भन्नु न।
मिस you बकुल्ला भन्न चाहन्छु।
बकुला दाइ भएको भए यो माछाको टाउको एक एक आन्द्रा आन्द्रा चुटाइ चुटाइ खान्थ्यो होला, तर के गर्नु, मिस you.
पत्ला नि फाल्न दिन्थेन।
ए, कहाँ खानु त?
कहाँ हुन्छ कि त्यसरी जुरुम जुरुम हुन्छ त दाइ। अरू केही नगर्ने, भात लिन जुरुक्क जान्थ्यो।
भनेपछि भरे यसो केही हुन्छ कि अब मिनी सुनी यता क्वार्टर सटर?
खाना तेल हाले जस्तो भयो नि।
हँ? भरे यसो क्वार्टर सटर केही हुन्छ कि?
रौसी।
अँ।
त्यस्तो हुन्छ नि भाइ।
ए, हुन्न, छोडिदिएको हो?
रक्सी त मासला खाने पनि होइन, खुवाउने पनि होइन।
ए, सुध्रेको हो?
जमानामै नेपालबाटै सुध्रेर आएको।
हेत्तेरिका। त्यही भएर राति लडिने त्यो बुढो बाटोतिर कि कसो?
कोही छ हो।
उहाँ बुढोले काम गर्नु नपाएर अनि निदाउन आँटिसकेको छ, देऊ न हौ एकजनाले चक्कु सक्कु, बुढोलाई समातौँ।
के यस्ता?
हाम्रो चक्कु सक्कु लिएर आएर काटौँ न ल।
दोकान खोलेर बस्ने हैसियत भएको मान्छे हो। यस्तो त अब मछलीको होइन।
होइन, तराईतिरको मान्छेले खतरा बनाइन्छ माछा फेरि।
त ऊ सिकाइरहेको छ त।
ए हो, सिकाएको थियो। यत्तेरी सिकाएको भिडियो हाल्नै बिर्स्यो नि त यार।
सिधा काटौँ न यार, सिधा काटौँ।
अँ, के सिकाउँदैछ त यार।
ए, पोखराको मान्छे कहिले माछा साछा खाँदैन, यता आएर माछा देखेर त्यो त्यस्तो अचम्म जस्तै भएछ।
अरे बाबरे,
अनि के गर्ने, यस्तै हो।
हामीले त पुरै पोखरा
पोखरामा यस्तो माछा पाउँछ र? पाउँदैन होला।
के हो, पोखराको मान्छेले कहिले माछा देखेको छैन भन्छ त?
यत्रो ठुलो होइन,
यस्तै कहानी हुन्छ नि यिनीहरूलाई पोखरा भनेको।
सानो सानो देख्यो होला, तर ठुलो त छैन होला।
नेपालको
आफूभन्दा ठुल्ठुलो माछा छ।
उहाँ मार्छ सेती गण्डकीमा
पोखरामा त माछा त बर्खामा छाता ओढेर हिँड्छ, पानी धेरै परेर यस्तो ठाउँ हो। पानी परेर छाता ओढेर रेकर्ड लाएर हिँड्छ पोखरामा माछा।
माछाले छाता ओरेर हिँड्छ।
अनि
अनि
क्या यार नन्दुजी यार,
त्यो माछा कसरी खायो त? छाता ओरेको माछा कसरी खायो?
त्यो त आफै आउँछ नि घरमा आएर, पुरै आफै पिस भएर
आफै पिस भएर पाकेर खाने मात्रै होइन र?
कन्तीमा तेल तताउनु पर्छ, माछा आफै आउँछ।
आफै आउँछ।
आफै आफै आउँछ।
ए
त्यस्तो ठाउँ पोखरा।
मर्न है,
उफ्रिँदै आएर
पानी परेर छाता ओढेर आउँछ माछा घरमा नै।
आफै मर्न आउँछ।
यहाँ हाम्रो साथीहरू जस्तो गभरीको छ र माछा पनि पोखरामा पानी पर्दा छाता ओरेर हिँड्छ अरे साथीहरू। ल अब तराईको मान्छे त चुपचाप बस्छ त, अब के भयो, डाइरेक्ट खायो।
के गर्ने, यस्तै हो। एउटा तराईको सबै पहाडको, अब केही गर्लाई।
पेलो पेलो है।
त्यसले खाने होइन,
अब पाँचजना पहाडीमा एउटा मधेसी के गर्ने र?
के गर्ने?
जति बोले पनि त्यतिकै छ।
देख्नुभयो देख्नुभयो साथीहरू, के कति गरेको भिडियो भनेको ट्याक्क नजिक लगिदिएको मान्छे बोल्न सुरु गरेर फटाफट।
इन्डियाको सरकार हल्ला त्यसलाई मसला हालिदिनु हाल्ने।
देशको बारेमा बोल्न लाग्यो।
पहिला यस्तो गरौँ, पानीमा राम्रोसित त्यो बरफ जति छ नि सबै जान्छ,
यसलाई पहिले
हो नि।
धुने। अनि धोएर ल्यायो भने नि मसला नमक सबै त्यो मोसेर
ल्याएपछि
ए अँ
राम्रोसित अनि त तेलमा फ्राई गरेपछि त राम्रो हुन्छ नि।
हो, केटाहरूलाई थाहै छैन के
तेरि कुरा बुझ्दैन, फुर्ती लगाउँछ।
चपडा भए तिमीले यो धोराउँदैछौ। ए पाहुना यार भाइ यार, पानीको पाहुना मुला रात दिन यहीँ छ, बास मुला के को पाहुना र?
के भन्छ यार, के भन्छ यार, पाहुना जस्तो मान्छेलाई कामबाट आएर हैरान छ क्या अब कस्तो होला। पाउने हो नि आज त हामी तपाईँको।
5 घन्टा सुत्नलाई मात्रै यिनीहरू आफ्नो रुममा जान्छ, अरू के 24 घन्टा यहीँ हो।
हामी पाहुनालाई यसरी काम गराउँछ साथीहरू, के गर्ने अब काम गर्नै पर्छ। अब यो काम नगरे भने फेरि भरे खान नदिला।
यिनीहरूको रुमको मान्छेले यिनीहरू छ कि छैन भन्ने कुरो बिर्सिन्छ।
त्यहीमा डोलमा धुवाउ न, बरफ जान्छ
त्यही भएर चुकुल लाएर जान्छ होइन, त्यही भएर चुकुल
अब यो चाहिँ म धुन जानुपर्ने
तातो पानीमा।
अब भित्रबाट त चुकुल लाथे राति राति राति, अब हुँदा हुँदा बिहानबाट चुकुल लाएर बाहिरबाट चुकुल लाएर जानु लागेको त।
हुन्छ साथीहरू। उनीहरूले बिर्सिसक्यो कि यिनीहरू यहाँ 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 सुतेछ कि गएको भन्ने उनीहरू बिर्सक्यो यार।
दुईजना नयाँ टोली आएर सुत्या भन्ने चाहिँ बिर्स्यो कि तिमीले।
बिर्स्यो बिर्स्यो।
कहिलेकाहीँ चाहिँ होइन भित्रबाट लाउँदा त अब केही होला, अब निद्रामा होला
भइगयो, धेरै ठुलो नबनाऊ क्या। भइगयो भइगयो,
म त 2 घन्टाकै बनाइदिन्छु। किन भयो भनेको?
त बल्ल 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 कन्टेन्ट पायो उसले बनाउनु होइन, केही छैन यहाँ कन्टेन्ट।
ए
अस्ति अस्ति त्यो के अरे अलिअलि खसी रुखको ठुटो देख्दा नि कन्टेन्ट जस्तो भएको थियो।
खसी
अब अहिले त त्यो सबै सकियो।
देखाइसक्यो, अब के देखाउनु,
त्यही माथि यो मछली माछा अनि साउदीमा माछा फ्रीमा स्पोन्सर पाउँदाखेरि
यहाँ अलिअलि पानी हाल्नु नजाने यसलाई।
कसले छोड्ने होइन, त्यही भएर बनाउनु पर्यो।
कसले छोड्ने? यहाँ हाल्ने लिएर जानु न चाँडो।
यसलाई नलाने के, किन बोकेर हिँड्ने?
लिएर जाऊ न, धोइदिने नि राम्रोसित। ए उता जाऊ, राम्रो हुन्छ क्या।
उता जाऊँ,
मिस बकुल्ला भाइ यार, नत्र भाइ जाउ जाउ पानी लिएर त चाँडो त भन्दा खुर्र जान्थ्यो यार। साह्रै यसले झ्याउ गर्ने।
एक्लै के बस।
बस्नु बस्नु।
बस न बस, यहाँ आइफोन छोडेर जाने
ल ल ल ल ल, म
ल ल ल
खाले मान्छे हुन्छ
लिएर जान्छु, केही छैन।
ल, म भिडियो गरिहाल्छु नि। क्यामराम्यानले त काम छुनु भएन नि त यार।
त्यो त हो।
क्यामेराम्यान नेभर डाई हो।
ए क्यामराम्यानले काम गर्नु भएन नि त फेरि। हेलो साथीहरू, अहिले चाहिँ हामी साउदीमा छौँ। यसरी नै साथीभाइहरूसँग रमाइलो गर्दै बसिरहेको छौँ। आउँछ यस्तै नै छ, कन्टेनरमा सुताइ छ, बसाइ छ, यस्तै यस्तै छ हाम्रो जिन्दगी परदेशमा। अब हाम्रो यतातिर चाहिँ धारा छ क्या, त्यो धारामा चाहिँ हामी जान्छौँ माछाहरू अनि त्यहाँ सामानहरू धुन्छ केटाहरूले। म तपाईँहरूलाई सबै कुराहरू देखाउँछु।
यो पानीमा त्यो चिसो छैन, चिसो छ, तातो छ।
तातो छ के
ल ल ल ल, धुम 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 धुम।
त्यो फाल्नु
अनि अरू चाहिँ यता हाम्रो टोयलेट चाहिँ यो है, यता चाहिँ हाम्रो टोयलेट बाथरुम भनौँ होइन, धाराहरू छ लाइनै। यतातिर यस्तो छ, योहरू चाहिँ पुरै रुमहरू हो। यो चाहिँ यहाँ चाहिँ कामदारहरू आएर बस्छ। यो एक सेक्सन भयो, त्यस्तै सेक्सन त्यता उता, अनि यता छ एउटा कन्टेनरहरू, यता चाहिँ हामी बस्छौँ।
साँच्चीकै यो मान्छे नै यार कस्तो खाले छ यार।
ए पानी नछापौँ न, पानी नछापौँ।
पानी त फेरि नदेऊ, बरफ तरफ जान्छ यार।
ल अहिले माछा धुँदैछौँ, अनि एकछिनमा भेटौँ है त, बाई।
के आधार छ यार?
प्याज काट्ने हिम्मत कसैको भएन साथीहरू, अब यसो बहादुर हिम्मतवाला भनेको मै नै भएँ यो ठाउँमा। अनि यो दाइ हाम्रो यो दाइ साह्रै रिसा छ।
है यता चाहिँ हाम्रो दाजुले चाहिँ फिस फ्राई हान्दै ल ल ल ल ल ल ल
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।
केटाहरू के क्यामेरा गर्ने के क्यामेरा गर्ने भन्छ, हातमा क्यामेरा चाहिँ खतरा बोल्दो रहेछ क्यामेरा। गोरु खाना जस्तो हो त साथीभाइ।
फिस फ्राई चाहिँ जे होस् हाम्रो दाजु चाहिँ जे होस् पहिला होटल गर्नुभएको, गेस्ट हाउस चलाएर बस्नुभएको थियो पोखरातिर।
यस पोखराको एकदम स्पेसल गेस्ट हाउस।
धेरै
टुक्रा टुक्रा भयो त।
धेरै अहिले नफर्काउनु न,
होइन, टाँसिँदो रहेछ नि भुँडीमा।
होइन, त्यो टाँसिन्छ खर्चमा छ।
धेरै माछा खाएर अगाएर अहिले यसो छोडिदिनु
थोरै थोरै नुन हाल्नु पर्ने रहेछ क्या।
नुन हाल्ने भन्नाले
भयो होटेल।
तेलमा चाहिँ नुन क्या।
तेल बढी हिट भएन के,
ए अँ, त्यो पनि भयो।
हाम्रो यता चाहिँ कुक हेल्पर पऱ्यो।
उसको भन्छ हेल्प ला त नि। आउनु त यता तिमी यसो हर्सी नबस नि त, म त बस्छु।
होइन, म क्यामराम्यानमै ठिक छु।
होइन, एक्सपिरियन्स छैन नि त मलाई माछामा।
साथीहरू यस्तो धोकेबाज हुन्छ यार।
उहाँ दाइले चाहिँ जो होटेल चाहिँ खोल्नुभएको, तर आफूले कुक गर्नु भएन, कुक राख्नु भएको थियो। त्यो हुनाले अलि पकाउनलाई अलि गडबड गरिराख्नु भएको, तर केही छैन, बिस्तारै बिस्तारै सुधार होला।
सुधार होला, सिक्लान्।
सिक्लान्, बुझ्लान्, गर्लान्।
तर अहिले त थोरै देखियो यार।
तर कुक हेल्पर चाहिँ पर्फेक्ट रहेछ है साथी हो, गाइजहरू, भन्नै पऱ्यो, यत्तिको चाहिँ सिप हुनै पर्छ।
खत्रै हो नि, म त खत्रै हो नि। पहिला बुढीले कुटी कुटी सिकाएको साथीहरू मलाई, तपाईँहरूलाई पनि त्यसरी कुटी कुटी सिकाउँछ के गर्छ?
अहिले कस्तो खाले होला यो
भल के हाल्ने यस्तो त हो नि।
नन भेज
अब केटीहरू भए पो यसो चुम्मा चुम्मा खाने कुरा गर्ने छैन।
लुक देखाउने तिग्रा सिग्रा
अनि दाइको तिघ्रा देखाइदियो भने कालो नै कालो छ।
दुध देखाउने सुट चाहिँ नदेखाउनु।
कालो हो फेरि।
साथीहरू, हिसाब किताब गर्नलाई यहाँ खाता साता छ ट्याक्क लाएर,
खै मैले त अब
यो फर्काइदिउँ है।
यसो ढाड कनाउनलाई यहाँ ट्याक्क दाबिल्ला छ, एउटा हात छ यहाँ लेफ्ट ह्यान्ड।
गरेको रे यस्तो मान्छेले होटेल खोलेको भन्छ यार। पुरै माछाको त हड्डी पसली छाला साला सबै एकातिर पारेछ त के हो भनेको।
त्यो हुन्छ क्या, कहिले काहीँ यस्तो हुन्छ। खै खै थियो उता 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 जान्ने मान्छेलाई भनिदियो भने जान्ने मान्छेलाई सब हेरिन्छ कि नि।
यस्तो मान्छेले होटेल खोलेको भन्छ। ल त ल ल, अब बिगारिसकेपछि के हेर्ने अब?
यत्र त्यो भइसकेपछि त अब अलि नहाल क्या त्यो तै त्यो मजाले तेल नखैरेर भाइ।
के गर्नु, घरमा बुढीले पकाएर खुवाएको बानी होइन, यहाँ आएर अनि कुकम्यान हो भनेर धम्की लडाएर के गर्ने? आउनु पर्यो, तरिका थाहा छैन।
भएन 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 कि ए भन्दै यसो गरौँ जीवन टमाटर ल्याउनै पर्छ कि।
अब बुढोहरू लिन गएको होला कि अहिलेसम्म आएन, बुढोहरू सबै आइसक्यो। ल अब हाम्रो माछा पाक्दैछ, एकछिनपछि भेटौँ ल। अहिले चाहिँ बाई।